प्रस्तुत छ ज्येष्ठ महिनाको 22 गते आइतबारदेखि 28 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि जेठ महिनाको 22 गते आइतबारदेखि 28 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस पछाडि यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा तपाईँले तय गर्न सक्नुहुन्छ पूर्ववत रूपमा शुभ दिशाको बारेमा बताउँदछु र ग्रह परिवेश र तपाईँको राशिफलमा पनि दिनगत रूपमा कुन कुन दिन तपाईँको लागि शुभ छ त्यो कुरा विश्लेषण गर्नेछु। भिडियो महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। जेठ महिनाको 22 गते आइतबारको दिनमा कुमार षष्ठी विश्व वातावरण दिवस समेत रहेको छ। त्यस्तै गरी जेठ महिनाको 23 गते सोमबारको दिनमा कुमार यात्रा रहेको छ। 24 गते मङ्गलबारको दिनमा भौमाष्टमी व्रत, गोरखकाली पूजा र वायु अष्टमी समेत रहेको छ। 26 गते बिहिबारको दिनमा गङ्गा दशहरा, रामेश्वर गङ्गा पूजा, हत्यामोचन तीर्थश्राद्ध, गोसाईकुण्ड स्नान समाप्ति समेत हुनेछ। 27 गते शुक्रबारको दिनमा निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने दिन समेत रहेको छ। अब यो साताभरिमा नै शुभ दिशा दिनगत रूपमा चर्चा गरौँ। जेठको 22 गते आइतबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। जेठ महिनाको 23 गते सोमबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। 24 गते मङ्गलबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 25 गते बुधबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 26 गते बिहिबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 27 गते शुक्रबारको दिनमा दिउँसो 12 बजेर 24 मिनट अगाडि पूर्व र दक्षिण दुवै दिशा शुभ छ। त्यस पछाडि दक्षिण दिशा मात्र शुभ रहेको छ भने जेठ महिनाको 28 गते शनिबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको चर्चा गरौँ। सर्वप्रथम त चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार बेलुका 9 बजेर 13 मिनटसम्म कर्कट राशिमा रहनेछ। आइतबार बेलुका 9 बजेर 13 मिनट पछाडि बुधबार बिहान 6 बजेर 3 मिनटसम्म सिंह राशिमा रहनेछ। बुधबार बिहान 6 बजेर 3 मिनट पछाडि शुक्रबार दिउँसो 12 बजेर 24 मिनटसम्म कन्या राशिमा रहनेछ। शुक्रबार दिउँसो 12 बजेर 24 मिनट पछाडि शनिबार अहोरात्रसम्म तुला राशिमा रहनेछ। त्यस्तै बुध ग्रहले पनि यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिन्छ। बुध ग्रहले 24 गते वृष राशिमा प्रवेश गर्नेछ पूर्वाह्न 11 बजेर 50 मिनट जाँदा। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ यो चर्चालाई आइतबारबाट। आइतबारको दिन तपाईको लागि कमजोर रहेको छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नगरेको काम कार्यहरूमा आरोप प्रत्यारोप लाग्न सक्दछ। एकदमै संयमता अपनाउनुहोला। सँगसँगै जिम्मा लिएका काम कार्यहरूलाई नै समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था पनि रहन सक्दछ। आफ्ना आफन्तजनसँग, अग्रज व्यक्तिहरूसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा एकदमै सजगता, संयमता अपनाउन आवश्यक देखिन्छ। कम बोल्ने र नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा नवीन काम कार्यको आरम्भ गर्नु, टाढाको यात्रामा निस्कनु र नवीन क्षेत्रमा प्रवेश गर्नु उचित देखिँदैन। सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईको लागि सकारात्मक रहनेछ। विद्या बुद्धि भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले नयाँ चिज, नयाँ टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। त्यस्तै गरी मन वचन कर्मको तालमेल मिल्नेछ। विशेषतः अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्नेछ। नयाँ चिज, नयाँ टेक्निक सिकेर धेरै व्यक्तिहरूलाई प्रभावित समेत तुल्याउन सकिनेछ। मिष्टान्न भोजन प्राप्तिको योग देखिएको छ। पारिवारिक सद्भाव कायम रहनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि थोरै केही झमेला हुन्छ कि भन्ने सम्भावना हो। सजगता, संयमतापूर्वक अगाडि बढ्नुहोस्। अरू सम्पूर्ण कुराहरूमा यो बेला सकारात्मक ऊर्जा मिल्ने खाले समय रहेको छ।
बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधिमा तपाईले आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। सामान्य स्वास्थ्य कमजोर बन्छ कि भन्ने अवस्था देखियो, तपाईले खानपानमा ध्यान दिनुहोला। तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरू पराजित भएर जानेछन् भने आफ्ना काम कलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। सकारात्मक ऊर्जा मिल्ने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 12:24 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको स्वास्थ्य अवस्थामा पनि सामान्यता हुँदै जानेछ, स्वास्थ्य सामान्य बन्नेछ। त्यस्तै गरी पति पत्नी बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। धेरै क्षेत्रसँग संलग्न रहेर अनि आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउने खाले समय पनि रहेको छ। तपाईँको कामको चौतर्फी चर्चा समेत हुनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। कम बोल्ने, नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। सोमबार र मङ्गलबारको दिन सकारात्मक छ। विशेषतः विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधिमा सामान्य स्वास्थ्य कमजोर बन्न सक्दछ, त्यो कुरा ख्याल गर्नुहोस्। अन्य पक्ष भने सकारात्मक रहेको छ भने शुक्रबार दिउँसो 12:24 पछाडिको समय भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईँको लागि सकारात्मक रहेको छ। तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। सँगसँगै साथीभाइसँगको सम्बन्ध एकदमै निकट बन्नेछ। आफ्ना सहोदरका व्यक्तिहरूको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य गतिविधिलाई अगाडि बढाउन सकिनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँले गरेको क्रियाकलापद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् र आर्थिक आम्दानी समेत राम्रो हुनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलाहागम भन्ने फल मिल्दछ। कलको आगमन हुन्छ। आफ्ना आफन्तजनसँग नै विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। आफ्नो स्वास्थ्य पनि कमजोर बन्ने सङ्केत देखिन्छ। यी कुराहरूमा विशेष ध्यान दिएर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि भने सकारात्मक छ। पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्ग विशेष उत्कृष्ट समय रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। परिवारजनसँगको जमघटको योग पनि बनेको छ। मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ भने तपाईँले गरेका क्रियाकलापद्वारा समाजमा बेग्लै परिवर्तन र चहल पहल छाउने खाले समय पनि रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 12:24 पछाडिको समयमा सामान्य स्वास्थ्य कमजोर रहे तापनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। गरेको लगानी सही ठाउँमा गरिनेछ, जसका कारणले गर्नाले दीर्घकालीन रूपमा फाइदा उठाउन सकिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। सँगसँगै यो बेलामा श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ र तपाईँले गरेको काम कार्यद्वारा अरू व्यक्तिलाई समेत प्रोत्साहन मिल्नेछ, अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। त्यस कारणले पनि काम गरेर देखाउने समय रहेको छ। यो बेला तपाईँको आफ्नो पक्षमा रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। त्यति नहो तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोस्, आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। समग्रतामा हेर्दा वृष राशि हुने जनका लागि आइतबारको दिन शुभ कारक छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिनमा नवीन काम कार्यको आरम्भ नथाल्नुहोस्। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि पुनश्च सकारात्मक रहेको छ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ भने शुक्रबार दिउँसो 12:24 पछाडिको समयमा सामान्य स्वास्थ्य कमजोर रहे तापनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मिश्रित फलदायी समय मान्नुपर्दछ। दुस्वभावयुक्त सोचाइका कारणले गर्नाले पाएको मौका पनि गुम्छ कि भन्ने सम्भावना हो। त्यसकारणले अलि जागरुक बनेर अगाडि बढ्नुहोला। सोचेर विचार गरेर अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर तपाईँले निर्णय लिन आवश्यक देखिन्छ। सँगसँगै धन सञ्चय गर्ने वातावरण भने तपाईँलाई मिल्नेछ। यो बेलामा बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। सँगसँगै कुल कुटुम्बजनको, आफ्ना आफन्तजनको तपाईँलाई सम्बन्ध राम्रो रहनेछ। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्दा विशेष लाभ पनि मिल्ने सम्भावना देखिन्छ। मिश्रित फलदायी समय छ। अलि जागरुक बनेर काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न पाउनुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन समेत मिल्नेछ। साथीभाइसँग लामो समय पछाडि भेट हुनेछ, नवीन मित्र बनाउन पाउनुहुनेछ भने छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। मन फुरुङ्ग बन्ने खाले समय छ। आर्थिक रूपमा समेत यो बेला मजबुत नै मान्नुपर्दछ। गरेका क्रियाकलापहरूद्वारा तपाईँलाई सुख सन्तोष नै मिल्नेछ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो बेलामा चतुर्थे कलाहगम भन्ने फल मिल्दछ। कलको आगमन भनेको आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र सँगसँगै हतारमा अरूको लहैलहैमा उक्साहटमा लागेर नवीन काम कार्यको आरम्भ समेत नगर्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। पूर्णतातर्फ अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। शुक्रबार दिउँसो 12:24 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने तपाईँको लागि सकारात्मक रहेको छ। तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ यो बेलामा, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने बल मिल्दछ। ज्ञानको विकास हुनेछ, नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। सँगसँगै यो बेलामा अध्यात्मतर्फ समेत मन केन्द्रित हुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय रहेको छ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, जसका कारणले जसको प्रयोगले गर्नाले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने घर परिवारमा माङ्गलिक कृत्यको आरम्भ समेत हुनेछ, माङ्गलिक कृत्य गरिनेछ र घर परिवारबाट पनि सुख सन्तोष मिल्नेछ, साथ सपोर्ट मिल्नेछ। मन मिल्ने व्यक्तिसँग प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ भने नवीन काम कार्यको जिम्मेवारी समेत बढेर जाने खाले अवधि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा मिथुन राशि हुने जनका लागि यो सातामा आइतबारको दिन मिश्रित छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, तपाईँ लागि पर्नुहोस्, अन्ततः सफलता नै मिल्नेछ। सोमबार र मङ्गलबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि भने तपाईँको लागि कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ गर्दा पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। त्यसकारणले कम बोल्ने र नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला भने शुक्रबार दिउँसो 12:24 पछाडिको समय क्रमशः सुधारोन्मुख रहनेछ, सकारात्मक ऊर्जा मिल्नेछ, नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। विशेषतः विद्यार्थी वर्गका लागि शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त चर्चालाई अगाडि बढाउँ आइतबारको दिनबाट। आइतबारको दिन तपाईको लागि अति उत्कृष्ट मान्नु पर्दछ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै क्षेत्रमा संलग्न हुन पाइनेछ। धेरै व्यक्तिको हाइहाइको पात्र बन्न सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइने समय मान्न सकिन्छ। यो बेलामा नाम इज्जत पद प्रतिष्ठा बटुल्ने र सामाजिक क्रियाकलापहरूमा समेत सक्रिय रहने खाले समय रहेको छ। लामो समय पछाडि रोकिएका काम कार्यहरू बन्नेछन् भने हर्षित पनि भइनेछ। समय सकारात्मक छ। पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। सामान्य शारीरिक आलस्यता पैदा हुन सक्दछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। धार्मिक आस्था जागृत हुनेछ। धार्मिक क्रियाकलापमा पनि सहभागी हुन पाइनेछ। कुल कुटुम्बको आफ्ना आफन्तजनको सरसल्लाहमा अगाडि बढ्दाखेरिमा अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ र धन सञ्चय गर्ने वातावरण समेत बन्नेछ। त्यति नहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्, अल्छीपना त्याग्नुहोस् र जागरुकताका साथ अगाडि बढ्नुहोस्। यसो गर्नुभयो भने तपाईँलाई सफलदायी समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सकिनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत एकदमै घनिष्ठ भएर जानेछ। यो बेलामा तपाईँलाई छोटो छरितो रमाइलो यात्राको अवसर समेत जुट्ने अवस्था देखिन्छ भने आर्थिक पक्षमा समेत फड्को मार्न सकिनेछ। शुक्रबार दिउँसो 12:24 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थ कलहागम भन्ने फल मिल्दछ। सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। आफ्ना आफन्तजनसँग नै मनमुटाव हुन सक्दछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। एकदमै सजग संयम रहेर नयाँ काम कार्यको थालनी भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। अत्यावश्यक काम कार्यहरू छन् भने मातृशक्तिको सरसल्लाह, साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबारको दिन शुभकारक रहेको छ, अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिन थोरै अल्छीपना हाबी हुने हो कि भन्ने कुरा हो, त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोस्। धन सञ्चयको वातावरण बन्नेछ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार दिउँसो 12:24 पछाडिको समय कमजोर छ। नवीन काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त चर्चालाई अगाडि बढाउँ यो साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईँको लागि अलिक खर्चिलो रहेको छ। तपाईँको राशिबाट 12औं भावमा यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। स्वास्थ्य अवस्था पनि कमजोर बन्न सक्दछ। आफ्ना लागि भन्दा अरूका काम कार्यहरूमा बढी सक्रिय रहनुपर्ने अवस्था पनि रहन सक्दछ। एकदमै संयम रहेर अगाडि बढ्नुहोला। यो बेलामा तपाईँले अरूका काम कार्यहरूमा भन्दा आफ्ना काम कार्यमा अलि बढी जोड दिनुहोला र नवीन भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी घरमा अतिथिको सत्कार गर्न पाइनेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ। यो बेलामा तपाईँले कुनै पनि काम कार्यको आरम्भ गर्नुभयो भने अपरिचित व्यक्तिको समेत साथ सपोर्ट तपाईलाई मिल्ने अवस्था देखिन्छ। मन वचन कर्मको तालमेल मिलिसकेपछि कामबाट पनि सफलता मिल्नेछ। ठूला व्यक्तिहरूसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। सामान्य शारीरिक आलस्यता, अल्छीपना हाबी हुन्छ कि भन्ने सम्भावना हो। त्यसकारणले तपाईँ अलि जागरुक बन्नुहोला, यो बेलामा अल्छीपना त्याग्नुहोला। तर कुल कुटुम्ब आफ्ना आफन्तजनको भने राम्रो साथ समर्थन तपाईलाई मिल्ने अवस्था देखिन्छ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। अचल सम्पत्तिमा गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ मिल्नेछ। धार्मिक क्रियाकलापमा सरिक हुने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। यो समय तपाईको लागि मिश्रित छ, त्यसकारणले तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। शुक्रबार दिउँसो 12:24 पछाडिको समय भने तपाईको लागि अति उत्कृष्ट छ। गरेका क्रियाकलापद्वारा तत्कालै प्रतिफल मिल्ने, पार्टनरसिपमा काम कार्यहरू गर्दाखेरिमा आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने, मित्र मिलन हुने, टाढाबाट खुसीको खबर सुन्न पाइने, अध्ययन अध्यापन क्षेत्रमा समेत तपाईको प्रगतिको सम्भावना छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। माङ्गलिक कृत्यमा सहभागी हुने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन तपाईको लागि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्नुहोला। सोमबार र मङ्गलबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि मिश्रित फलदायी समय छ। अल्छीपना त्याग्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्। शुक्रबार दिउँसो 12:24 पछाडिको समय पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईको लागि अति उत्कृष्ट छ। तपाईको राशिबाट एकादश भाव यानि कि लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको योग बनेको छ। सही ठाउँमा सही समयमा लगानी गरिनेछ, निर्णय लिन सकिनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। मन मिल्ने व्यक्तिसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। विशेषतः आर्थिक पक्षमा उन्नतिकारक समय रहेको हुनाले कुनै पनि नवीन अवसर तपाईलाई प्राप्त भयो भने यो अवधिमा नछाड्नुहोला, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। अनि छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावनालाई नकार्न सकिँदैन। सोमबार र मङ्गलबार यो दुई दिन भने अलिक खर्चिलो रहेको छ। खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अर्को लै लै उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ, त्यो कुरालाई नियन्त्रण गर्नुहोला। अनि स्वास्थ्य थोरै कमजोर बन्न सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अनावश्यक काम कार्यमा भुलिने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिन्छ। एकदमै ख्याल गर्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अनि काम कार्यमा अगाडि बढ्नु उपयुक्त हुन्छ। यो समय तपाईँको लागि अलि कमजोर रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मान, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। त्यस्तै गरी इज्जत, पद प्रतिष्ठा समेत प्राप्तिको योग बनेको छ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले एकाएक गति लिनेछन् अनि प्रतिष्ठित काम कार्यको नेतृत्व गर्न पनि पाइनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर मिल्नेछ। आर्थिक पक्षमा समेत सुधार भएर जानेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। शुक्रबार दिउँसो 12:24 पछाडि शनिबार अहोरात्रसम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दाखेरिमा ढिलै भए पनि कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। कुल कुटुम्बजनसँगको सम्बन्ध निकट बन्नेछ। धन सञ्चय गर्ने वातावरण समेत बन्नेछ। सँगसँगै यो बेलामा धार्मिक आस्था जागृत हुनेछ। अध्ययन, धर्म, दर्शनप्रति विशेष उत्सुकता जाग्ने खाले समय पनि रहेको छ। त्यति नै हो, स्वास्थ्यको ख्याल गर्नुहोस्। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्दा तपाईँका काम कार्यहरू सफल बन्नेछन् र भोलिकै भरमा काम कार्यहरू सम्पन्न बन्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबारको दिन आर्थिक पक्षमा उन्नतिकारक समय छ। आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन भने अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ भने शुक्रबार दिउँसो 12:24 पछाडिको समय थोरै अल्छीपना हाबी हुने हो कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन अति उत्कृष्ट नै मान्नु पर्यो, किनभने तपाईँको राशि कर्मभावमा चन्द्रमा ग्रह रहेको छ। जब कर्मभावमा चन्द्रमा ग्रह रहन्छ दशमे मनसेप्सितम भन्ने फल मिल्दछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। त्यस्तै गरी विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत जुट्नेछ। ठुला व्यक्तिसँग सङ्गत बढेर जानेछ। मान इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। प्रतिष्ठित काम कार्य गरेर नाम कमाइनेछ। सँगसँगै यो बेलामा धेरै व्यक्तिहरूमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर मन मस्तिष्कमा समेत बस्न सकिने खाले समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। तपाईँले लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर अनि बेलुकी पख घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। यो दुवै दिन सकारात्मक रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग बनेको छ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ भने आर्थिक पक्षमा विशेष फड्को मार्ने समय छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू कुनै पनि नवीन सम्झौता गर्ने अवसर मिल्यो भने, कुनै पनि नवीन लगानी गर्ने अवसर मिल्यो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। यो बेलामा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि भने कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नकारात्मक क्षेत्रमा लगानी गरिनेछ, जसका कारणले घाटा बेहोर्नु पर्नेछ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि तपाईँको कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीले स्थान पाउनेछन्। गोपनीयतामा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। अरूको लय लय उक्साटमा नलागी आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेला तपाईँको लागि कमजोर छ भनिसकेपछि मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोस्। अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। पूर्व तयारी, पूर्व अभ्यास, पूर्व टिपोट गर्न आवश्यक देखिन्छ। समय कमजोर छ। नवीन लगानी, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यो कुराहरू नगर्नु नै उपयुक्त हुन्छ। शुक्रबार दिउँसो 12:24 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। गुमेको पदीय दायित्व समेत पुनश्च प्राप्ति हुनेछ। रोकिएका काम कार्यहरूले एकाएक गति लिनेछन्। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यमा सफलता मिल्नेछ भने नवीन जिम्मेवारी समेत प्राप्तिको योग बनेको छ। ठूला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। धेरै क्षेत्रमा आफ्नो संलग्नता हावी गर्न सकिनेछ। समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबारको दिनमा नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उत्कृष्ट छ। नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ। सोमबार र मङ्गलबारको दिनमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि उत्कृष्ट समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक काम कार्यमा समय व्यतीत हुनेछ भने शुक्रबार दिउँसो 12:24 पछाडिको समय सर्वप्रकारले शुभकारक अवधि मान्न सकिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट नवम भाव यानि कि भाग्य भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष उत्सुकता जाग्ने खाले समय रहेको छ। त्यस्तै गरी सद्व्यक्तिको सङ्गत रहनेछ, सद्विचारको उदय भएर जानेछ, मन वचन कर्मको तालमेल मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता भने पैदा हुन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्दा धेरै क्षेत्रमा आफ्नो संलग्नता स्थापित गर्न सकिनेछ। सोमबार र मङ्गलबार यो दुई दिन भने अति उत्कृष्ट छ। कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्यसिद्धि, कर्म प्राप्ति भन्ने फल मिल्नेछ। नवीन जिम्मेवारी प्राप्तिको योग बनेको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दाखेरिमा सरलताले पूर्ण गर्न सकिनेछ। ठुला व्यक्तिसँग, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। सहकार्य गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। यो बेलामा प्रतिष्ठित काम कार्यहरू गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउने, काम गरेर देखाउने खाले समय रहेको छ। समय सकारात्मक छ। कुनै पनि नवीन जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, ग्रहण गरेर अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। सँगसँगै यो बेलामा तपाईँले जति पनि काम कार्यहरू आरम्भ गर्नुहुन्छ त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधिमा तपाईँको राशिबाट आय स्थान यानि कि 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले आर्थिक पक्षमा उन्नति प्रगति, आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। जिम्मेवारीलाई समयमा नै सम्पन्न गर्न सकिनेछ। प्रियजनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग, प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ, प्लान गर्नुभएको छ भने त्यो पनि सम्पन्न हुनेछ। अर्थात् तपाईँ घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने खाले समय रहेको छ। समय सकारात्मक छ। यो बेलामा आँटे ताकेका काम कार्यहरू छोटो समयमा नै बन्ने सम्भावना बलियो देखिएको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:24 पछाडिको समय भने अलिक खर्चिलो रहेको छ। अनावश्यक काम कार्यमा समय व्यतीत हुने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने, विपक्षीहरूले दुःख दिने, शत्रु पक्षहरू हाबी हुँदाखेरिमा आफ्ना काम कार्यहरूलाई सही रूपमा अगाडि बढाउन नसकिने, मानसिक चिन्ता फेरले सताउने जस्ता कुराहरू देखिन्छ। त्यसकारणले यो फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। नवीन लगानी, नवीन क्षेत्रको प्रवेश, टाढाको यात्रा यो कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि यो सातामा आइतबारको दिन मिश्रित छ। स्वास्थ्यको ख्याल गर्नुहोस् र जागरुकताका साथ अगाडि बढ्नुहोस्। सोमबार र मङ्गलबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधिमा आकस्मिक धनलाभ हुनेछ। आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ भने शुक्रबार दिउँसो 12:24 पछाडिको समय अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मरिमेटी काम गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, सामान्य कुरामा पनि विवादको सामना गर्नुपर्ने, अग्रज व्यक्तिहरू टाढिने र यो बेलामा स्वास्थ्य अवस्था पनि कमजोरी, गोपनीयता बाहिरिँदा विपक्षीले स्थान पाउने जस्ता अशुभ पक्षहरू ज्यादा देखिएको हुनाले कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। अरूको लय लय उक्साहटमा लाग्दाखेरिमा नकारात्मक कार्यमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिएको छ। सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईँको लागि सुधारोन्मुख समय रहेको छ। तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, सद्विचारको उदय हुनेछ, सद्व्यक्तिको सङ्गत रहनेछ। त्यस्तै गरी धर्म दर्शन अध्यात्मतर्फ समेत मन जानेछ। परोपकारी भावना जागृत हुनेछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिमा ध्यान दिँदा त्यसको नेतृत्व गर्न पाइनेछ, नाम कमाउन पाइनेछ र यो बेलामा तपाईँले थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ पनि उठाउन पाउनुहुनेछ। विशेष गरेर धार्मिक र सामाजिक क्रियाकलापमा नै जोड दिनुहोला। समय व्यतीत गर्दा दीर्घकालीन रूपमा नाम कमाउने दाम कमाउने खाले समय रहेको छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले कर्म प्राप्तिको योग बनेको छ। कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने पहल गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। नवीन जिम्मेवारी प्राप्त हुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ भने ठूला व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्दा सरल तवरले पूर्ण गर्दै अगाडि बढ्न पनि सकिनेछ। समय सकारात्मक छ। पाएको मौकालाई नगुमाउनुहोस्। जिम्मेवारी ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार दिउँसो 12:24 पछाडिको समयमा तपाईँको राशिबाट एकादश भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर जुट्नेछ। कामको सिलसिलामा धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुनेछ। नवीन टेक्निक प्रयोग गरेर आय आर्जन बढाउन समेत सक्नुहुनेछ। समय सकारात्मक रहेको छ। विशेषतः आर्थिक उन्नति प्रगतिकारक समय रहेको छ। यसरी समग्रतामा हेर्दा धनुराशि हुने जनका लागि आइतबारको दिन कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोस्। सोमबार र मङ्गलबारको दिन क्रमशः सुधारोन्मुख रहनेछ। धार्मिक आस्था जागृति हुनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शुक्रबार दिउँसो 12:24 पछाडिको समयमा आकस्मिक धनलाभ हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईँको लागि अति उत्कृष्ट मान्नु पर्दछ। तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ आइतबारको दिनमा, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान यानि कि नेतृत्वगणको सम्मान प्राप्त गर्न सकिनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। मान, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले समय पनि रहेको छ। त्यस्तै गरी यो समयमा मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। यो बेला अरू व्यक्तिलाई प्रभावित तुल्याएर अनि आफ्ना काम कार्यहरू सम्पन्न गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य पनि अलि बिग्रने हो कि भन्ने अवस्था छ, त्यसकारणले आहार विहारमा ध्यान दिनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीले स्थान पाउन सक्दछन्, त्यसकारणले गोपनीयतामा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ र अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। ठुला व्यक्तिहरूको साथ सपोर्ट, सरसल्लाह, परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि भने क्रमशः सुधारोन्मुख रहनेछ। धार्मिक आस्था जागृति हुनेछ। सामाजिक सामूहिक गतिविधिको तपाईँले नेतृत्व गर्न पाउनुहुनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै यो बेलामा सद्व्यक्तिको सङ्गत गर्ने अवसर मिल्नेछ भने सद्विचारको उदय समेत हुनेछ। सामान्य स्वास्थ्य भने कमजोर बन्न सक्दछ, तपाईँले आहार विहारमा ध्यान दिनुहोस्। अन्य पक्ष भने तपाईँको लागि सकारात्मक नै मान्न सकिन्छ। शुक्रबार दिउँसो 12:24 पछाडि शनिबार अहोरात्रसम्मको अवधि अति उत्कृष्ट छ। तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहन्छ यो बेलामा, जसका प्रभावले कर्म प्राप्तिको योग बन्दछ। तपाईँका कार्यक्षेत्रमा देखिएका जति पनि अन्यलताहरू थिए, जति पनि समस्याहरू थिए हटेर जानेछन्। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सङ्गत रहनेछ। ठुला व्यक्तिसँग मित्रता गाँसिनेछ। एकदमै राम्रो समय छ। यो बेलामा तपाईँलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने सामान्य बुझेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। महत्त्वपूर्ण तपाईँलाई अवसर प्राप्तिको योग बनेको छ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरू समेत सरल तवरले बन्ने सङ्केत देखिन्छ। र त्यस्तै गरी यो बेलामा तपाईँलाई छोटो छरितो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। समग्रतामा समय सकारात्मक रहेको छ। पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। यसरी हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन आकर्षण शक्ति बढेर जानेछ। सकारात्मक समय छ, अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिन कमजोर छ, हतार गरेर नवीन लगानी नगर्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। शुक्रबार दिउँसो 12:24 पछाडिको समय अति उत्कृष्ट रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। सँगसँगै यो बेलामा प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। यो बेलामा अन्य पक्षहरू भने सकारात्मक रहेको छ। पुराना समस्याहरूलाई निराकरण गरेर अगाडि बढ्ने खाले समय रहेको छ। आर्थिक पक्षमा समेत फड्को मार्न सकिनेछ, तर सामान्य स्वास्थ्य भने कमजोर बन्न सक्दछ। आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन भने तपाईँको लागि सकारात्मक रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। त्यस्तै गरी यो बेलामा आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ भने धेरै व्यक्तिको हाइहाईको पात्र समेत बन्न सकिनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सरलताले बन्नेछन्। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ भने महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्न सक्दा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने काम गरेर देखाउने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि भने तपाईको लागि कमजोर रहेको छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य अवस्थामा पनि कमजोरी पनि देखा पर्न सक्दछ। त्यसकारणले तपाईले यो बेलामा आहार विहारमा ध्यान दिनुहोला। अनि सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिएको हुनाले एकदमै ख्याल गर्नुहोला। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। मेलमिलापद्वारा नै अगाडि बढ्न उपयुक्त हुन्छ। र यो बेलामा मान्यजनको, अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोस्। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर नै अगाडि बढ्नु उपयुक्त हुन्छ। शुक्रबार दिउँसो 12:24 पछाडिको समय भने तपाईको लागि सुधारोन्मुख रहनेछ। धार्मिक आस्था जागृत हुनेछ। परोपकारी भावना जागृत हुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत समेत रहनेछ। यो बेलामा विशेषतः तपाईलाई अन्य व्यक्तिहरूको साथ सपोर्ट क्रमशः मिल्दै जानेछ। स्वास्थ्य अवस्थामा पनि क्रमशः सुधार हुँदै जानेछ। नोकरी क्षेत्रमा पनि सामान्य केही उतार चढाव हुन्छ कि भन्ने सम्भावना हो, त्यसलाई ख्याल गर्नुहोस्। अन्य पक्ष भने सकारात्मक नै रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सामान्य स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने फड्को मार्ने खाले समय रहेको छ। सोमबार र मङ्गलबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि भने कमजोर छ, हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। शुक्रबार दिउँसो 12:24 पछाडिको समय क्रमशः सुधारोन्मुख रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निकहरू सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सँगसँगै यो बेलामा बौद्धिक कलाको समेत विकास हुनेछ। मानसिक क्षमताको विकास हुने खाले समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख कष्ट गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। सँगसँगै यो बेलामा शत्रुपक्षहरू कमजोर रहनेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर रहँदाखेरिमा आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सकिनेछ। मान इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ र पशुपालन क्षेत्रमा लाग्ने, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सकारात्मक समय रहेको छ। काम गरेर तपाईको कामको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताले गर्नाले सामान्य स्वास्थ्य कमजोर बन्छ कि भन्ने सम्भावना हो। आहार विहारमा भने विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ।
बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ यो बेलामा, जसका प्रभावले सप्तमे राजा सम्मान भन्ने फल मिल्दछ। राजाको सम्मान यानि कि नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठा बटुल्न सकिनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। आकर्षण कला बढ्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै मजबुत बन्ने खाले समय रहेको छ। यो बेलामा कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। शुक्रबार दिउँसो 12:24 पछाडिको समय भने तपाईँको लागि अलि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, तपाईँले गरेको श्रमको परिश्रमको अरू व्यक्तिहरूले लाभ लिइदिने त्यो खाले समय छ। एकदमै संयम रहनुहोला। यो बेलामा आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। गोपनीयतालाई विशेष ध्यान दिनुहोला। अरूको लै लै उक्साटमा लाग्दाखेरिमा धन्नकम फस्न सक्दछ। फुर्मासे बानीलाई नियन्त्रण गर्न समेत आवश्यक देखिन्छ। समय कमजोर छ, हतार नगर्नुहोला। यसरी समग्रतामा हेर्दा मीन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सकारात्मक छ। ज्ञानका कुराहरूमा नै सिक्दा र अरूलाई बुझाउँदा समय व्यतीत हुनेछ। सोमबार र मङ्गलबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। बुधबारदेखि शुक्रबार दिउँसो 12:24 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार दिउँसो 12:24 पछाडिको समय भने कमजोर छ। नवीन काम कार्य थाल्दा ध्यान दिनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि यो च्यानल अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्नको लागि अनुरोध गर्दै तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।